आज पनि सदा झैँ खेतमा घाँस हेर्नको लागि आएको छु हो। अनि अस्ति यता दबाई हानेको थियो, कतिको के भयो भनेर यसो हेर्नु पऱ्यो भनेको। झार त मरेछ हौ, झार त मरेछ, झार मर्ने दबाई हानेको थियो, झार त मरेछ हौ। यताको सरर हेर्नु पर्यो के छ कस्तो छ अवस्था है, झार कतिको मऱ्यो, बारी गर्नुपर्ने हो कि भनेर यसो हल्का इन्भेस्टिगेसन। चियापत्ती चाहिँ यसरी टिपेको आज हप्ता दिन भयो। अब चियापत्तीमा अलरेडी मल हालियो, रासायनिक मल हालिएको छ। अनि मलको साथमा घाँस मर्ने दबाई पनि हानिसकेको छ। भनेदेखिको चियालाई टिपिसके पछाडिको प्रोसेस लगभग लगभग गरिसक्यो भन्नुपर्छ। अब यसलाई मुना आउने भिटामिन हान्न बाँकी छ हो। अब लगभग एक हप्तामा चाहिँ मुना फुट्छ। मुना फुटेपछि मुनालाई चाहिँ छिटो ग्रोथ होस् भनेर चाहिँ यसलाई मुना हान्नुपर्छ एक हप्तामा। राम्रै छ, चियापत्ती ग्रोथ हुँदैछ, नयाँ मुनाहरू पौलिँदैछ। सरर हेर्दाखेरि सबै एकनासले एक लेभलले हुन्छ र एक लेभलमा आउँछ सबै थोक। मुनाको पनि विकास एकपल्टमै सरर हुन्छ भनेदेखिको चियापत्ती पनि एकलट एकैसाथमा आउँछ। हाम्रो चाहिँ यसरी टिम्बु छ डाले घाँसमा भनेदेखिको भुइँ घाँसमा चाहिँ यसरी सुपर नेपियर छ, सुपर नेपियर छ। अनि योपालि चाहिँ खाली जग्गामा यसरी टिम्बु लगाइदिएको, टिम्बु चाहिँ राम्रो पौलिँदैछ हो। सरर हेर्ने हो भनेदेखिको यस टिम्बु राम्रैसँग आउँदैछ। अब खाली खाली ठाउँमा लगाइदिएको ठाउँमा राम्रोसँगले आइरहेको देखिरहेको छ। यसरी हेर्ने हो भने यसरी मजाले पौलिएको छ खाली ठाउँमा हैन। ठुल्ठुलो बोटहरू छ, ठुल्ठुलो बोटहरूको साइडमा खाली ठाउँहरूमा यसरी घाँस, टिम्बु घाँसको व्यवस्थापन चाहिँ गर्नुपर्छ। कुनै कुनै चाहिँ यसरी आएको हुँदैन। अब यसलाई चाहिँ यो काम छैन, यसको मुना पलाउँदैन, यसलाई चाहिँ उक्काउनुपर्छ भनेदेखिको होइन। यसको यो पौलिङको र यो नआएको टिम्बु चाहिँ एकैसाथ लगाएको, अब आउने जति आइसक्यो, यसरी पौलाइसक्यो भनेदेखि नआउने चाहिँ यसरी छ। यो चाहिँ अब आउँछ जस्तो लाग्दैन। यसलाई चाहिँ अब उखालेर नयाँ रिप्लेस गर्नुपर्छ यो प्लेसमा चाहिँ। गाउँघरमा बसिसके पछाडि, गाईबस्तु पालिसके पछाडि घाँसको व्यवस्थापन चाहिँ राम्रोसँगले गर्नुपर्छ। गाईबस्तु बाख्रा पाठा पालिसके पछाडि घाँस चाहिँ हाम्रो अति नै आवश्यकता पर्छ। अति नै आवश्यकता पर्दाखेरि चाहिँ यसरी मिलाएर तल चाहिँ यसरी सुपर नेपियर लगाउनु पर्छ भने माथि चाहिँ डाले घाँस। अब हाम्रोतिर चाहिँ यसरी टिम्बु चाहिँ धेरै हुन्छ, सजिलो हुन्छ, हाँगा काट्यो गाडिदियो अनि यसरी हुन्छ। अनि अब अर्को नेवाराहरू लगायो भने चाहिँ हात्तीले धेरै मन पराउने कारणले नेवारा चाहिँ त्यति धेरै हामी लगाउँदैनौँ, नेवाराप्रति धेरै फोकस गर्दैनौँ। भनेदेखिको स्पेसली हामीले चाहिँ प्रायः टिम्बु नै फोकस गरेको हुन्छ। उन्नत जातको टिम्बुहरू रोप्दाखेरि चाहिँ राम्रो हुन्छ भने यो चाहिँ हाम्रो लोकलै हो, गाउँघरमा पाइने टिम्बु हो, सजिलो पनि हुन्छ। हाँगा काटिदियो अनि त्यही हाँगा चाहिँ खाली ठाउँमा रोपिदियो अनि यो त्यसरी नै पौलिन्छ। अब यस्तै छ गाउँघरको अवस्था। घाँस काट्यो बस्यो, कति आनन्द छ गाउँघरमा, आनन्दको जिन्दगी छ है। घाँस काट्यो, खेत आयो, घुमो हेऱ्यो, सबै चिजहरू हेर्न पाइन्छ। अनि यहाँ आइसके पछाडि थोरै माइन्ड रिफ्रेस हुन्छ, आनन्द हुन्छ, किनभने यो ठाउँ भनेको चाहिँ प्रकृतिले भरिपूर्ण ठाउँ, अनि त्यसमा पनि चियापत्ती बगान, सबै चिज एकपल्ट निहालेर हेर्दाखेरि आनन्द त्यसै नै आउँछ, त्यसै नै आउँछ। अनि त्यस पछाडि भन्ने हो भने हामी अब यही ठाउँमा खेलियो होइन, यही ठाउँमा बढ्यो, अनि यो ठाउँको चाप्पा चाप्पा हामीलाई चाहिँ थाहा छ। अनि त्यही भएर जहाँ गए पनि होइन, जस्तो अवस्थामा भए पनि आफ्नो गाउँघरै प्यारो हुन्छ। अनि त्यसमा पनि अब कृषिमा आधुनिकीकरण हुँदै हुँदै आएको छ होइन। यस्तै छ है, यस्तै छ हाम्रो जिन्दगी चाहिँ चल्दैछ।